नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। म र मेरो साथी समीर आज अगस्त 15 तारिकको दिन अर्थात् सानो 30 गते यहाँलाई स्वागत गर्दछौँ। Samir, good morning.
Good morning, नमस्कार आशिष।
है समीर, बाई the way आज अगस्त 15 एकदम प्रमिनेन्ट दिन हो, तर हिजो अगस्त 14 त्यो पनि प्रमिनेन्ट दिन थियो।
हो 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 हो, प्रमिनेन्ट डे थियो।
हिजो तिमीहरूले विस गरे कि गरेन?
हेर, यसो मन पनि विस गर्यो, तर टिभीमा भन्न पाएनौँ हामीले। त्यो बाई चान्स कि हिजो यति धेरै टपिकहरू थियो कि हामी गरिदिउँ न दुईजनालाई गरौँ गरौँ।
दुइटैको आजै विस गरौँ। त्यसो भए हिजोदेखि सुरु गरौँ। हिजो अगस्त 14 हाम्रो छिमेकी भनौँ न, छिमेकी नै भन्नु पर्यो, छिमेकी राष्ट्र, तिमी विस गर
छिमेकी हो नि पाकिस्तानलाई हाम्रो तर्फबाट, पाकिस्तानका नागरिकहरू सबैजनालाई हाम्रो तर्फबाट चाहिँ नि उहाँहरूको इन्डिपेन्डेन्स डेको लागि र शुभकामना।
स्वतन्त्र शुभकामना। र त्यो चाहिँ हिजोको कुरा थियो र आज चाहिँ 15 अगस्त, अब हाम्रो झन् नजिकै छिमेकी नेक्स्ट डोर, हजुर
नजिकको भारतका नागरिकहरूलाई पनि हाम्रो तर्फबाट इन्डिपेन्डेन्स डे नै भन्छु आज हामी दुवै इन्डिपेन्डेन्स डेको यहाँलाई शुभकामना।
ए सबै दुइटैको इन्डिपेन्डेन्स डे, स्वतन्त्रता दिवस।
So we wish both Pakistan for yesterday and India for today for your respective Independence Day from us at Good Morning Nepal and also Kantipur Television HD.
त्यही त मैले तिमीलाई सोधिहालेँ किनभने मैले यसो प्रोग्राम रिपिट हेरेको थिएँ, मैले यसो भने तिमीहरूले भन्न बिर्सेछौ भनेर।
होइन, कामहरू थियो, मनमा नआएको होइन अशेष है, तर कसरी अल्मलिन्छ कि अब कहिले यस्तो कति टपिक हुन्छ, अब मर्निङ सोमा यस्तो धेरै टपिक हुन्छ।
एनिवे यो धेरै टपिक मध्येमा ए ओके
फेरि तिमी पनि थिएनौ, तिमीलाई पनि मिस गरेको थियो हामीले होइन। हामी अशेष के गरिरहेको छौँ, हामी दुःखी बनिरहेको थियौँ, ऊ बिरामी थियो, हामी दुःख मानिरहेको थियौँ, के होला कसो होला, त्यो दुःखको क्षणमा कहिले केही कुरा बिर्सिन्छौँ कि
ओके ओके, अब दुःख नमान, अब खुसी हौ किनभने म आएँ।
तिमी आइपुग्यो।
म पनि अब भनौँ न एकदम अन्डर the weather. So अब वेदरको कुरा गर्दाखेरि हिजो राति पनि भयङ्कर पानी पऱ्यो र आज पानी परेको त्यसको हामीले अहिले आउँदाखेरि तिमीले याद गरे गरेन, बागमती अहिले बढेर बाटोमा आइसकेको छ र मैले यो धेरै पछि यस यहाँनिर यति धेरै स्वेल देखेको हो।
पऱ्यो नि, मजा छ, आइसकेको थियो। अस्ति पनि थियो आशिष, अस्ति पनि थियो। अस्ति एक रात 3-4 दिन अगाडि खुब पानी परेको थियो नि, त्यो बेला पनि भएको थियो। फेरि बिचमा रोक, पानी पर्न कम भएको जस्तो भएको थियो। हिजो राति 15 मिलिमिटर पानी पऱ्यो मध्यरात यता, र अहिले बाहिर 21.6 डिग्री सेल्सियस छ।
त्यही त चिसो फिल भयो।
अनि आज दिनभरि के देखाएको छैन आशिष, बादलहरू छन्, हिजो जस्तै हुन्छ त्यो। अहिले बादल आएको छ, अहिले खुल्दैछ, अब केही समय खुल्छ पनि, घाम पनि लाग्छ, टन्टलापुर घाम पनि लाग्छ, बिस्तारै बादल बढ्छ, अनि साँझ राति फेरि पानी पर्छ। आज यो दिनभरि झरी पर्ने दिन चाहिँ छैन
ए ओके, अनि अब झरी त बिस्तारै गयो, I think पानी बढी नै परिरहेछ परेको बेलामा, त्यसपछि फेरि रोकिरहेछ।
सायद।
अनि हाम्रो नेपाल अधिराज्यको के छ, किनभने मैले हिजो राति एउटा फ्लड अलर्ट पनि देखाएको थिएँ ट्विटरमा है।
पश्चिमी नेपाललाई एकदम हाई छ, पूर्वी नेपाल र मध्यमा अलिकति कम भएको छ, किनभने अघि बादलले पूर्वदेखि पश्चिम घचर्ने हुनाले पश्चिम भनेपछि पुरै के अब हाम्रो यसो भनौँ न, हाम्रो पुरानो मध्य भाग जुन भन्थ्यौँ नि हामीले, अब अहिले त प्रदेशमा जान्छ, अलिक अल्मलिन्छु म, तर त्यो जुन मध्यको भागभन्दा हामी पश्चिम जान साथै सबै समग्रमै बादलहरू र पानी पर्ने सम्भावना छ आज।
ए ओके, ठिक छ। अब त्यहाँको हामीलाई हेरौँ भए दर्शकहरू अलि विशेष याद गर्नुहोला, आज यहाँ चाहिँ त्यहाँ चाहिँ पानी पर्ने छ, हाम्रो काठमाडौँमा चाहिँ बेलुका चाहिँ पानी पर्ने मोडामोडी स्वाभाविक भइसकेको छ।
अब त्यो अहिले स्वाभाविक भइसकेको छ। आज दिनभरि कुनै कुनै ठाउँ फाटफुट पानी पर्न सक्छ दिउँसो पनि, किन बादलहरू नभए होइन, जुन झरी चाहिँ पर्दैन, फाटोफुटो पानी परिरहने चाहिँ त्यो क्रम चाहिँ हुनसक्छ, तर अलिक दिउँसोतिर अहिले बिहान चाहिँ सम्भावना कम छ।
ओके, ठिक छ समीर। अब हाम्रो आजको यसो रेगुलर सेड्युल पनि हेरौँ होइन, आजको कार्यक्रमहरू हेरौँ, त्यसपछि हाम्रो समीरले पनि मसँग उसलाई इन्ट्रेस्टिङ कुरा न्युज छ सेयर गर्न भनेको छ, त्यस के छ एकचोटि हेरौँला। आजको हाम्रो कार्यक्रम हेरौँ।
आशिष, सुन न, त्यो अघि तिमीले यहाँ समाचार हेर्दैछौ, तिमी त्यो हेर्नुन्जेल म एउटा कुरा भनिहाल्छु जस्तो लाग्यो मलाई।
भन।
यो आज द काठमाडौँ पोस्टमा आज इन्ट्रेस्टिङ दुईजना इन्ट्रेस्टिङ न्युज लाग्यो मलाई। यी सकारात्मक समाचार भन्छु कि म चाहिँ नि, भइसकेको छैन त हुने सम्भावना छ। जसो क्यान हाम्रो सिभिल एभिएसन जुन हाम्रो एयरपोर्टहरू सबै हेर्ने उहाँहरूको प्राधिकरण भनौँ न, उद्यम प्राधिकरण, उहाँहरूले बजेट ठुलै बजेट पास गर्नुभएछ र हामी जहिले पनि उहाँहरूले गर्नु भएन गर्नु भएन भन्छ नि कामहरू, उहाँको गेस्ट पनि ल्याइसकेको छ हामीले होइन।
नागरिक उड्डयन प्राधिकरण।
र उहाँ चाहिँ ठुलै बजेट पास गर्नुभएको छ। त्यो बजेटमा चाहिँ नि अहिले मुख्य आशिष रनवेको रिहेबिलिटेसन अहिले बिग्रिरहेको छ नि, रनवे टाइम टाइम बिग्रिरहेको छ, खाल्टो पऱ्यो भनेर छन्। र त्यसपछि यो नयाँ रन एक्सपेन्सनको लागि जुन बाटो ल्याएको छ त्यसलाई पैसा तिर्नको लागि, मुआब्जाको लागि तिर्दिनको लागि, र प्यारलल अर्को प्यारलल रनवे, अहिले भएको रनवेमा अर्को प्यारलल दुईवटा गर्न मिल्नेको लागि पैसा पास भएछ। त्यो चाहिँ आज काठमाडौँ पोस्टमा एकदमै सकारात्मक लाग्यो मलाई। त्यो पास हुनु भनेको ठुलो कुरो हो। अर्को चाहिँ यो हाम्रो नागढुङ्गा मुनतिरबाट थानकोट जोड्ने जुन टनलको कुरा चाहिँ जापानी सहयोगमा बनाउने भनेको, त्यसको लागि कन्ट्र्याक्टर चाहिँ अब लिनको लागि प्रोसेस सुरु भयो अरे डिपार्टमेन्ट अफ रोडले।
टनल सुरुङ।
सो त्यो मेरो लागि चाहिँ अब होइन भइसकेको छैन, तर कुरा के छ भन्दाखेरि हुने सम्भावना चाहिँ नि जस कुरा मात्र सीमित रहेन भन्ने कुरा चाहिँ त्यसले एउटा कुरा देखायो। र विशेष गरी क्यानको चाहिँ नि बजेट पास भएको छ, त्यसलाई अब सकारात्मक भनौँ।
हुन्छ होइन, समाचार समग्रमा सकारात्मक भएर समीर होइन, तर हाम्रो बानी अब के भएको छ भने यस्ता ठुला योजनाहरूमा चाहिँ काहीँ न काहीँ केही न केही गएर केही न केही चलखेल भएर आखिर अन्त्यमा पैसा पनि खर्च हुने, फेरि त्यो योजना पनि नहुने।
हो, काम पनि नहुने।
उही मेलम्ची एक्जाम सिक्ताको हामी देख्दैछौँ।
हो हो हो,
त्यस्तै गरी यो सब कुरालाई चाहिँ हामीलाई, मलाई चाहिँ आजकल अलिकति के डर लाग्न थाल्छ भने योजना त अब यसपालिको नयाँ सरकारको पनि हाम्रो समृद्ध नेपाल भनेर हामीले जुन सोच राखेको छौँ त्यसको लागि हो, भौतिक पूर्वाधारमा धेरै खर्च गर्न पनि पर्छ, खर्च गर्नु पनि जरुरी छ, हाम्रो नेपाललाई चाहिन्छ पनि हरेक कुरामा, हाम्रो बाटो घाटो रेल भनौँ न एयरपोर्ट हरेक कुरा अहिले अबको भनौँ न अबको 50 वर्षको लागि हामी तयार छैनौँ, त्यसलाई बनाउनु पर्छ।
जरुर हो,
तर नेतृत्व पनि लिन सक्नु पर्यो नि त होइन।
जरुर,
त्यो पैसालाई एउटा भनौँ न ट्रान्सपेरेन्ट रूपले पारदर्शिता राखेर जनताको पैसा हो, यसलाई राम्रोसित खर्च गर्नुपर्छ भन्ने किसिमको मान्छेले चलाए आफूलाई अलिकति ढुक्क हुन्छ, खुसी पनि लाग्थ्यो हेर। तर अब चाहिँ मलाई केमा डर लाग्छ भने योजनाको भनौँ न सबैजनाले योजना हुने भयो भन्छन्, पैसा पनि अप्रुभ हुन्छ, अब पहिले त ठेकेदार तय गर्नमै धेरै ठुलो चालखेल भएपछि अर्को चालखेल, अब यही एयरपोर्ट एक्सपेन्सन प्रोजेक्टै पनि कम्प्लिट नभएर अहिले थाँती परेर बसेको छ।
त्यही त, एकदम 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 एकदम
राम्रै कन्ट्र्याक्टर भनेर ल्याइएको थियो, पैसा पनि सबै कुरा भयो, तर काम फेरि कम्प्लिट हुन सकेन केही कारणवश।
एकदम एकदम जरुर जरुर,
अब त्यसलाई पनि त केही न केही रेजोल्युसन त लग्नु पऱ्यो नि, त्यसलाई टुङ्गाउनु त पऱ्यो नि त होइन।
होइन एकदम तिमीलाई ठिक हो,
एउटा हाम्रो पैसा फेरि कुरा उहीमा आउँछ किनभने मलाई आजकल चाहिँ अलिकति, म चाहिँ अलिकति सकारात्मक न्युज भए पनि मलाई चाहिँ अझ डर लागिरहेको
एकदम तिम्रो म बुझ्छु, एकदम। तिमीले टाइम टाइम ब्रेक लगाइरहेको छौ कि खुसी हौँ, तर हामी अवेर पनि हौँ भन्न खोजेको हुनुपर्छ।
छ।
तर अगेन बिहान मैले बिहान चाहिँ अब यसो समाचार त्यसलाई सकारात्मक रूपले लिउँ, अब आश त गर्नुपर्छ कि आशै हरायो भने त सिद्धिहाल्ने, जिन्दगीमा जे छ आशमै छ अरे भन्छन् होइन।
पोजिटिभ पनि दियो, ठिक छ। अब आश सँगसँगै पानीमा पनि छ समीर है, अब पानीमा फेरि विषादी रहेछ।
कुरा
अब यो तिमीले सकारात्मक भन्दा भन्दै पनि अब यो भन्नै पर्ने न्युज छ होइन।
के भयो?
27 जना बिरामी भए, 4 जना सिकस्त, यसमा धेरै जसो बालबालिकाहरू।
बिष हाल्दा भन्ने कुरा आएछ पानीमा,
त्यही त अब यो विषादी मिसाएको पानी भनेर न्युज आयो सुरुमा, तर पछिबाट यो फेरि अर्को हल्ला हुन गयो।
कसरी हुन्छ?
यो हुन त पहिलेदेखि नै यस्तो किसिमको यो अन्नबालीको यो पेस्टिसाइड हालेको यताउता भन्ने कुरा आइरहेछ।
पेस्टिसाइड
त्यही भएर अलिकति हामी फेरि पनि सम्बन्धित निकायले चाहिँ यस्तो कुरामा अनुगमन गर्ने र यस्ता घटना पछि फेरि नहुने हिसाबले चाहिँ काम गर्नुपर्छ।
हो,
फेरि यो पनि त्यही त भयो अलिकति, यो पनि तिमीले सकारात्मक भन्यौ तर फेरि अरू समाचार हेर्दाखेरि
होइन होइन, समाचार त समाचारै हो नि होइन। एउटा कुरो यसमा के देखाएको छ भने खाने पानीमा त्यही पेस्टिसाइड अथवा कुनै सिमिलर विषादी पानीमा मिसिन गएको देखाएको छ कि। अब मिसाइएको हो नि त साह्रै डर, अपराध नै भयो।
हो।
कुनै कारणवश अब कहिले हुन्छ नि त, अब पेस्टिसाइड कुनै बोरामा राख्यो होला, के होला, कहीँ सिपेन भयो होला, कतै छिर्यो होला, बाई मिस्टेक झऱ्यो होला, त्यो हुन पनि सक्छ। अब त्यो चाहिँ अब एकचोटि राम्रो पढेर त्यसको अनुसन्धान नै गर्नु पर्ला। तर
यो यसलाई एकचोटि यो त्यही त यो पनि फेरि विराटनगरमा भएको रहेछ, मोरङमा होइन।
दुःख समाचार चाहिँ दुःख समाचार हो, त्यही त।
त्यही भएर यसको बारेमा हामी फेरि एकचोटि बुझेर फेरि छलफल गरौँ ल। अनि समीर, मैले फेरि पनि भनिरहेको थिएँ होइन, अब हामी सायद एउटा यस्तो एउटा निकाय बनाउन पनि जरुरी भयो जसले चाहिँ यो नागरिकको तर्फबाट यो ठुला योजनाहरू र स्पेसली भनौँ न यो प्रक्रिया नै जुन हाम्रो सुरुदेखि अन्त्यसम्म हामी जुन प्रक्रिया गर्छौँ ठुला योजनाको लागि ठेकेदार चयनदेखि लिएर पछि गएर जुन जुन हामीलाई एउटा काम गर्ने प्रक्रिया पनि त चाहिन्छ नि, किनभने खालि लोएस्ट बिडरलाई मात्रै दिएर पनि हुँदैन। त्यसमा अब यस्तो ठुलो ठुलो योजनाहरूमा त स्पेसलाइज कामहरू हुन्छ, त्यही भएर कहिलेकाहीँ कामै पनि प्रक्रिया पनि फरक हुनसक्छ।
होइन? सो यसमा चाहिँ अलिकति मेरो विचारमा मैले मेरो भनाइ म राखिहाल्छु, त्यसपछि तिमी राख।
अच्छा, म थप यसमा भन्नु त्यो
मैले चाहिँ हामीले चाहिँ नागरिकले चाहिँ मोनिटर गर्ने एउटा निकाय नै राख्नुपर्छ जस्तो लागिसक्यो मलाई यसमा चाहिँ।
एकदमै एकदम त्यसै म थप्छु। यो जुन त्यो लोएस्ट बिडर भन्यो नि, हुन त अब समाचार आउने बेला हुन लाग्यो, यो लोएस्ट बिडर भन्ने मलाई कुरा मलाई कहिले मन परेन। सायद सरकारीमा होस्, सायद अन्य निकायमा होस्, लोएस्ट बिडर भनेको जहिले कम्प्रोमाइज हुन्छ कि पैसा थोरै देखाएर काम गर्छु भनेर जुन जित्नको लागि, कन्ट्र्याक्ट जित्नको लागि गर्छ नि परिपाटी, त्यसै त भ्रष्टाचार भएको ठाउँ छ। त्यसमा लोएस्ट भनेपछि के हुन्छ, त्यो लोएस्टमा पनि अझ त्यो कमिसन समिसन झिक्दाखेरि त थोरैभन्दा थोरै मात्रा पैसामा कमर्सल सामग्री जुटाएर काम हुन्छ। त्यसले गर्दा यो नेपाल जस्तो देशमा विशेष गरी जहाँ चाहिँ यत्रो भ्रष्टाचार छ, हाबी छ, त्यहाँ चाहिँ लोएस्ट बिडिङमा चाहिँ म विश्वास गर्नु पऱ्यो, क्वालिटीमा बिड गर्नु पऱ्यो। उनीहरूले गरेको कामको हिस्ट्रीहरू, उनीहरूले गरेको यदि बाटो बनाएको छ भने कति वर्ष बाटो टिक्यो, त्यो हिस्ट्री हेरेर मात्रै दिने, एक्सपिरियन्स र ट्र्याक रेकर्ड आधारमा दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब चाहिँ नि।
अब हुन त अब हामी यसमा कुराकानी गरौँला डिटेलमा। हुन त टेक्निकल प्रपोजलमा सबभन्दा हाइएस्ट भएपछि अनि त्यसमध्येमा लोएस्ट फाइनेन्सियल भन्ने कुरा हो टेक्निकली, तर त्यसरी हुँदैन होइन।
हो, तर सधैँ होइन।
सो त्यही भएर यसमा चाहिँ तिमीले भने जस्तै सही कुरा हो। यो कुरा हाम्रो पुनर्निर्माणको कुरामा पनि हाम्रो कुरा उठेको छ, किनभने जस्तो मठ मन्दिरहरू बनाउने पनि त्यो लोएस्ट बिडर हुनु जरुरी छैन, त्यो त स्पेसलाइज एउटा बनाउने कुरा हो, त्यसमा हाई कस्ट पनि हुनसक्छ, त्यो त बनाउन इम्पोर्टेन्ट छ।
हो, छैन, एकदमै हो। आशिष, अब कुरा त गर्छ, यहाँ न्युजको समय भयो भने अब हामीलाई आइरहेको छ
हुन्छ, ठिक छ, समाचारको पनि बेला भएको छ। अब नेपाली समाचारमा जाउँ। आज समाचारमा हुनुहुन्छ प्रवीण र विकास। हामी नेपाल समाचारपछि आज दुईजना असाध्यै महत्त्वपूर्ण अतिथिलाई लिएर आउँदैछौँ।
महत्त्वपूर्ण गेस्ट
हामीलाई 8 बजेपछि फेरि हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ बिदा माग्छौँ, हेर्दै गर्नुहोस्। नमस्कार। नमस्कार, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा र हाम्रो दोस्रो संस्करणमा समीर र म आज विशेष अतिथिका साथ छौँ र मेरो लागि एकदम गौरवको विषय हो कि आजका दुईटा विशेष अतिथिलाई म इन्ट्रोड्युस गर्दैछु। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ समीर।
हुनुहुन्छ।
पहिले त एकदम सिनियर फेमिनिस्ट हिस्टोरियन र फिल्म मेकर इन्डियाबाट मिसेस उमा चक्रवर्ती र हाम्रो अर्को नेपालको इन्टरनेसनल अवार्ड, इन्टरनेसनल दर्नाल अवार्डको संस्थापक सरिता परियारजी। यहाँहरू दुवैजनालाई welcome to our show, both of you. Thank you so much.
Thank you.
Thank you.
Ashwini भाइ, welcome to our show. Saritaji, welcome तपाईँहरूलाई। सुरुवात आज कार्यक्रममा आउनु भएको छ, तपाईँको त टेलिभिजनमै पहिलो छलफल भन्ने बुझेको छौँ हामीले एकदम खुसी भएको छ आशिष। यसो गरौँ न, तपाईँहरूलाई एउटा सोधौँ न, यो दर्नाल अवार्ड बारेमा अब तपाईँ यसको लागि अहिले हामी यस कुरा गर्दैछौँ, यो दर्नाल अवार्ड के हो र यसको महत्त्व के हो, यसो प्रश्न पारिदिनु न हामीलाई।
हजुर। Thank you so much. I'm really honored to be here today, and I'm glad I'm with Professor Uma Chakravarti, and it means a lot to me.
हजुर हजुर
Darnal Award ko barema, since I feel more comfortable with the Nepali language, I'll just speak in Nepali as well.
हजुर, ठिक छ, होइन नेपालीमा गरे हुन्छ।
त्यो भएको हुनाले चाहिँ Darnal Award for Social Justice यो चाहिँ बाई एनुअल अवार्ड हो।
हजुर
यो चाहिँ सुभाष कुमार दर्नाल, जुन चाहिँ जागरण मिडिया सेन्टरको पनि फाउन्डर अनि कलेक्टिभ क्याम्पेन फर पिसको पनि उहाँ चाहिँ चेयरपर्सन हुनुहुन्थ्यो र पछि आएर Samata Foundation, which is one of the really respected think tank नेपालको चाहिँ, र त्यसको पनि उहाँ चाहिँ फाउन्डिङ डिरेक्टर हुनुहुन्थ्यो।
हजुर हजुर
र उहाँको चाहिँ स्ट्यानफोर्ड युनिभर्सिटीमा ड्रापर हिल समर फेलोसिप भन्ने एउटा चाहिँ प्रोग्राममा चाहिँ 2011मा जानुभएको थियो।
हजुर
सो त्यहाँबाट वासिङटन डिसीमा आउनु हुँदाखेरि चाहिँ अगस्त 15 आजकै दिन, it's so भनेको सबै हिसाबले सम्झन पर्ने दिन र आजको दिनमा चाहिँ उहाँको घटना घटेको थियो र उहाँले जुन छोटो समयमा जस्तो खालको चाहिँ कन्ट्रिब्युसन गर्नुभयो दलित आन्दोलनको लागि, त्यो हिसाबले चाहिँ हामीले उहाँले गर्नुभएको जुन राम्रो काम छ त्यसको सम्झनामा चाहिँ हामीले we really want to recognize, honor and celebrate the young people and their contribution.
हजुर
So it's in respect of late Subhash Kumar Darnal. हजुर, छोटकरीमा।
Okay.
एकदम धन्यवाद।
Okay. And such a noble cause, ma'am. And I think, as she has said, I'm sure you have been a big inspiration for everyone who has been associated with basically gender equality as well as the caste equality that we talk about.
Yeah.
What has been your experience When you came for this award this time?
Yeah, well, actually, sorry, I want to remind people that I actually came here for the first time 22 years ago.
Okay.
And I came to help set up the Women's Studies Center in the Padma Kanya Vidyalaya. And then, I've come a number of times thereafter, and now I've come this time. And the shift that has happened is that we are not just doing gender, we are actually looking at the relationship between caste and gender and the way in which that has impacted women's question across South Asia. And so to that extent, I'm very glad that there has been this development, and the Samata Foundation has brought the caste question also as part of the social justice question. So I'm very happy to have come to this occasion.
So just maybe I follow up with you before Ashish again goes with you. I had a question that you have done a lot of work on feminism in India and international, so you're well known for that. Now, how did you get linked to this particular Darnall Awards? How did you get linked? We had this query.
Okay. Well, actually, I suppose the internet is a big way in which people get to know each other nowadays. But apart from that, we have common friends. So apparently, I seem to have been located, and a bit late in the day, but I got located. And when I was told that it was around social justice, then although I'm not traveling that much, I made a special effort to come because I felt the issue was very important. And so I said yes, and I have arrived.
Saritaji, now हामी English Nepali दुइटैमा गरौँ ma'am, because you know we have both audiences,
Oh.
Right.
and I thought that it is, since it's a very important issue, a lot of people who are comfortable with Nepali would like to know more about what she has been doing. So Saritaji, तपाईँको जुन तपाईँले कोरमा जुन गर्नु खोज्नु भएको छ यो युवाहरूलाई अहिलेको हाम्रो जुन भनौँ न दलित समुदायको हक अधिकारदेखि लिएर उहाँहरूले गर्नुभएको कामलाई पनि अगाडि ल्याउने कुरा भइरहेछ।
हजुर हजुर।
अब यसको पछि गएर लिङ्क कहाँ छ त? जस्तो अवार्ड त हामीले दिन्छौँ, त्यसपछिको फलोअपहरू चाहिँ कसरी हुन्छ र त्यसलाई हामीले लार्जर इम्प्याक्टमा कसरी ल्याउने गरेका छौँ उहाँहरूले गरिरहनु भएको कामलाई?
Very much.
अवार्ड त हामी दिइहाल्छौँ, सायद अहिले हामीले अवार्ड दिन थालेको कति समय पनि भयो यसको अवार्डको?
यसको चाहिँ सो दुईवटा क्वेसन होइन, एउटा चाहिँ यसको कनेक्सन सोसियल जस्टिस ब्रडर।
हजुर हजुर हजुर।
यसमा चाहिँ के छ भने यो अवार्डको कुरा गरिरहनु पर्दा एकदमै महत्त्वपूर्ण पोइन्ट चाहिँ के छ भने यो 40 वर्षभन्दा तलकोलाई मात्रै दिइन्छ। Since Subhash was just 31 years old, so like at least सबैले भन्छन् त्यस्तो होइन।
Oh.
I really अब मैले मेरो आफ्नो श्रीमानको अप्रिसिएट धेरै गर्ने भन्दा पनि that's what I have heard because I just lived with him for 4 years, but later on I came to know that how important he was on the day when he died, because so many people supported us, right? So A, it was the Friends of Subhash, and B, it was the genuine commitment toward the social justice issue. त्यो भएको हुनाले चाहिँ उहाँ 31 वर्षको उमेरमै त्यति चाहिँ काम गर्नुभएको हुनाले we just want to be specific and want to honor the young people. So त्यो भएको हुनाले 40 वर्षभन्दा तल। र दोस्रो कुरा सम्झिनुपर्ने कुरा के छ भने हाम्रो जुन यो विषय छ दलित समुदायको कुरा, यो चाहिँ I think doctor Ambedkar भन्नुहुन्छ it's one of the most complicated problem in the human civilization, right? So हाम्रो डे टु डे लाइफमा एकदमै यसले असर गरिरहेछ र हामी चाहिँ एकदमै सम्मानको भोगो छ, किनभने असम्मानित जीवन चाहिँ बाँचिरहेका छौँ र सम्मान नगर्ने चाहिँ मान्छे जसलाई एकदमै धेरै राम्रो काम गरिरहनु भएको छ नि, it's just a kind of honor and encouragement for them, right? त्यो भएको हुनाले योपालि चाहिँ हाम्रो दर्नाल अवार्डमा 5जना चाहिँ honorees. It was so tough because they all were equally good. And then one, के भन्छ, Saraswati Nepali, all the way from Baitadi. She has been doing tremendous work at the grassroots level. So that it's a kind of inspiration for all of us. अनि त्यो भएको कारणले पनि यो चाहिँ समाजको पिँधमा परेको मुद्दालाई नै उठाइसकेपछि त it's already, it's a big part of the broader social justice movement. That's what I would like to say.
तपाईँले यसमा म थपिहाल्नु कि उहाँलाई, जस्तो तपाईँले भन्नुभयो सरस्वती नेपालजीले पाउनु यसपालि अवार्ड जित्नुभयो, तपाईँले त्यो यो अवार्ड पाउनुको लागि तपाईँले के के कुराहरू हेर्नुहुन्छ?
हजुर हजुर।
मतलब कुनै स्पेसिफिक कुराहरू छ कि तपाईँ समग्रमा हेर्नुहुन्छ कि हुन्छ, होलिस्टिक हुन्छ कि समग्रमा हुन्छ कि तपाईँ कुनै विशेष उहाँले गरेको योगदान हेर्नुहुन्छ, त्यो कसरी तपाईँले डिसाइड गर्नुहुन्छ कसले गरेको छ छैन भनेर?
Yeah, this is very important question है। कुनै पनि पुरस्कारको कति ट्रान्सपरेन्ट छ, त्यसको गरिमा चाहिँ त्यतिखेर बढ्छ जतिखेर हामीले एकदमै खुल्ला हृदयले चाहिँ कोही मान्छेको चाहिँ एउटा कामको महत्त्व दिन्छौँ होइन। त्यो भएको हुनाले यसमा चाहिँ हाम्रो लामो चाहिँ प्रोसेस छ। For example, since we have already mentioned that it's an international award, there are set 12 questions. For example, हाम्रो डेमोन्स्ट्रेटेड लिडरसिप के हो, अनि उहाँले रियल कन्ट्रिब्युसन के गर्नुभएको छ, what is the connection of her work in the larger social justice movement, and अर्को कुरा भनेको चाहिँ हाम्रो नोमिनेटर्स हुन्छ होइन। For example, this time we invited like more than 30 nominators and each nominator has to give 2 candidates. त्यसरी चाहिँ छानिँदै छानिँदै आइसकेपछि we have a selection committee, we have a steering committee. अनि त्यो सबै आइसकेपछि चाहिँ हाम्रो एकदमै अथेन्टिक अलिकति गरिमा यसको बढेको कहाँनिर हो भन्दा अब 23जना आयो हाम्रो एप्लिकेन्ट्सहरू, 23जना मध्ये छान्दै छान्दै 10जना, 10जनाको चाहिँ हामी गाउँमै पुग्यौँ। So all the information that we gathered, so to cross the information we went to the village.
A Cross check गर्नु।
बाजुरामा गयौँ, सुर्खेतमा गयौँ, डडेलधुरा गयौँ होइन। त्यसरी गएर चाहिँ हाम्रो आएको स्टोरी, नोमिनेटर्सले भन्नुभएको स्टोरी र उहाँको रियल कुरामा चाहिँ ट्याली गरेर हेर्दा whether it's true or not, त्यो हिसाबले चाहिँ एन्ड then final चाहिँ सेलेक्सन कमिटीले गर्नुहुन्छ। So that's the process in brief.
So if I can just come in on this, because
Right.
Yeah.
whatever I understood of the Nepali, and since it's close to Hindi, I think one of the striking features of the two-day that I have participated in is the way the young have been identified, even to do the workshop in the morning.
Yeah.
These are people who have engaged with the question of caste and very seriously writing and thinking about it. So you can see young scholarship coming, and among them, the most moving presentation came from Sona Khatik.
Wow.
Sona Khatik is someone who has literally struggled, I mean, from Dalit, but her presentation, which was basically bio, an account of her own struggles to reach a level of claiming dignity for herself, is something that ultimately spoke to everybody. And there was a lot of analysis as she built it in, so the social relations, everything came in that account of her own life. And it was quite dramatic. People were weeping because they were so moved by what.
Right.
So you can see that the young are ready actually now to claim their place in seeking a better world, in making for a better world. And that is what I found most moving as an older person, who knows South Asia reasonably well. But this was one of the most moving things that I saw.
Interesting.
And ma'am, I'd like to follow up on that because you've said, I mean, older, yes, of course, and also wiser. So when you look at Sarita and you look at this kind of a gap, because she's starting at probably a younger age now, and you've already reached your, let's say age group where you've seen so much.
Yeah.
The pinnacle of your career, so I say.
So where do you see the issue now? Because I'm sure over the years there has been changes.
Yeah.
But do you think that what is happening now, or what in introspection of what you did over the years, where the issue now?
Yeah. Yeah.
Where is the issue now?
Well, I think my generation, both in the question of placing the women's question at the heart, forefronting that, that was our struggle, starting off in the 1980s. We are the ones who actually had to say, look, this is an area of inequality and oppression, which must get recognized. Now, for many of us who were half activist and half scholars, the challenge was that we can't only do scholarship. You have to go out and you have to do both. So I started to write on women's history after the women's movement started off. Now, one of the good things that happened is that I had to write in an accessible way so that people could understand. And then our writing has opened the path for younger generation scholars. So now I'm met by young people, including Sarita, who have read my work.
And who have actually been influenced by the writing to take it into their understanding, their way of theorizing and creating a body of knowledge. So they are taking the process further, and they are doing the same thing, which is the scholarship and the activism is being linked together to actually make for a much better understanding, so that our practice can be improved. If we don't understand, we don't know what the problem is. And if we don't know what the problem is, how do we find the solution for it?
Yeah.
So that, in that sense.
अब यही कुरामा म सरिताजीलाई सोध्छु, यो दर्नाल अवार्ड त सरिता परिवार फाउन्डेसनले पनि इङ्गेज भएर गरेको थियो, सामाजिक न्यायको कुरा आयो, दलित अब सीमाङ्कृत उत्पीडित समुदाय भयो जुन हामी भन्छौँ, संज्ञा दिन्छौँ।
हजुर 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 हजुर।
अब उहाँले भनेको कुरामा जस्तो तपाईँहरूले गरेको कामले अब यो समुदायलाई समग्रमा यो त अवार्ड भयो, त्यो अवार्ड दिने चलन छ पनि गरिन्छ भने अब तपाईँहरूको फाउन्डेसनले अथवा यो अवार्ड दिने बाहेक यो समुदायको लागि मद्दत गर्नको लागि सामाजिक न्याय दिनको लागि अरू के के काम गरिरहेको छ, के गर्ने प्लान छ तपाईँहरूको?
This is very important. यसमा चाहिँ के छ भने अघि उहाँको पनि क्वेसन चाहिँ it's very interrelated होइन, अलिक क्लियर हुन चाहिँ जस्तो यसले हामीले एउटा अवार्ड चाहिँ हाम्रो एउटा देखाउने माध्यम हो होइन, किनभने अब सुभाषजी त बितेर गइसक्नुभयो, it's not only उहाँको लागि मात्रै अनर होइन, किनभने not only I, actually there is a group and there is a team who deeply feel that it's so important, right?
त्यही अलिकति अझ क्लियर हुन खोजेँ कि मैले। जरुर हजुर।
त्यो भएको हुनाले चाहिँ हामीले यो चाहिँ अगाडि देख्नको लागि अवार्ड र सम्मान भएको भए तापनि यसको ब्याकअपमा चाहिँ के छ भन्दाखेरिमा लेख्ने पढ्ने, अघि म्यामले भनिहाल्नुभयो होइन उमाजीले कि यो इस्यु जुन छ नि, यो इस्यु बाहिर आउन तपाईँले हेर्नुभयो भने नेपालको मिडियामा तपाईँले अलि राम्रोसँग हेर्नुभयो भने it's so much unfortunate to say है, एकदम दुःख पनि लाग्छ कि औँलामा गन्ने मान्छे पनि छैनन् जसले चाहिँ पत्रिकामा कलमिस्टको रूपमा रेगुलर लेख्छन् होइन। यो कुरालाई चाहिँ अलिकति एउटा एकदम आम रूपमा चाहिँ सबैले बुझ्ने भाषामा हेर्ने हो भने हाम्रो चाहिँ कोठाभित्र एउटा लास राखेपछि तपाईँको लास त गनाउँछ, but you don't want to remove that dead body, right? So it's something like that. I would prefer to say caste system is like a dead body that you are keeping inside the room, right? So nobody want to remove it. And of course, it has influenced, it's not influenced actually, हामी एकदमै पीडित त छौँ दलितहरू, तर it's not only that Dalits are only the victims of the caste system, right? यो त एन्टायर नेसनमा चाहिँ यसले यस्तोसँग चाहिँ जरा गाडेको छ कि इट्स त्यो नेपाली भाषामा भन्नुपर्दा चाहिँ यो चाहिँ मियो हो क्या। So everything actually revolves around the caste system. So I would say, like, if you want to really know about the history of Nepal, then it's a caste history, right?
Yes.
So which is why we want to take forward this discourse ahead. So that is one of the actually purpose of the Darnal Award for Social Justice, but there are different ways to engage this issue. For example, like Sona Khatik, who had an amazing story, like Raksha Ram Harijan, जसले चाहिँ अहिले he is an advocate, and person like Dilip Gandharva, Kalavati Bhand. So these all are doing amazing work. So basically, we want to know what exactly people are doing at the grassroots level. And like when we talk about Dalit people, मान्छेले दलितहरू बोल्न जान्दैनन्, दलितहरू खान जान्दैनन्, दलितहरू पढेका हुँदैनन्, दलितहरू फोहोरी हुन्छन्। Like it's a very एकदमै स्टेरियोटाइप्सहरू छ। But what we want to do, no. Dalits are the one who have contributed so much in the history of Nepal, right?
Right. Right.
And we are the people of this country. We don't want to live like as subhumans. We are equally human beings, right? So which is why we want to demonstrate it, their all amazing work.
Of course. Right.
And I think this is one of the powerful work that we do besides just, like providing that award.
Right. Right.
Yeah, so sorry, that's it.
एकदम।
Okay.
धेरै समय त छैन नि बुझ्दैछु म। अब तिम्रो केही क्वेसन, क्लोजिङ क्वेसनहरू?
अब धेरै समय छैन। We have only 2 to 3 minutes. But again, I would like to know from you, and also I think Sarita would also might like to add in. Today, at least there is accessibility in terms of media, because there is a social media which is very strong now.
Yeah. Yeah. Yeah.
People are more vocal. So it is very rare that if there is a big issue, whether in let's say India or Nepal, it doesn't get unreported. People are aware. And I'm sure that you will agree that there is a larger sense of understanding in this very sensitive issue, because people blatantly cannot say that, we agree or I kind of comprehend to this issue.
Well, actually,
So where do you think, is this the fact, or do you think there's still that kind of a myth that exists?
I think that the social media has a greater space for bringing up complicated and controversial issues. The mainstream media doesn't report necessarily, at least I'm speaking from Indian experience, doesn't necessarily express or give space for the everyday ways in which caste indignifies human beings. And I would particularly want to, because we are talking about gender, I would particularly want to flag, and that I noticed happened in both, has happened in Nepal as well. Look at the way in which intercaste marriages draw incredible violence from the families that are opposing the marriage. And one of the things that has struck me is, how can we treat everybody as a human being? The struggle is to simply say, we're all equal, we're all equally human. Why is it that you cannot actually, this is one line that you won't breach.
Exactly.
And the amount of violence is something that is really striking. So, and that is there in India, and that is here. It doesn't necessarily get reported.
अब
Savita, we've come to the concluding part.
absolute closing
So
Sure.
आइसकेको छ।
we would like to give you this opportunity to share your last words, and I'd like to thank you so much
Thank you very much.
Thank you, thank you.
for being. It's a big honor.
And also wish you a pre-happy birthday. Your birthday is coming in 20th August is for
Thank you, thank you.
And happy Independence Day today. Today is
Thank you, thank you, thank you.
So, 20 सेकेन्डमा भन्नु न के।
Independence Day.
Sure. Thank you so much. And thank you, Umaji.
Thank you, thank you.
Thank you so much for coming all the way from India to participate in this important event. And तपाईँहरूलाई पनि एकदमै धेरै धन्यवाद, किनभने यो पनि तपाईँहरूको एउटा चाहिँ दलित मुभमेन्ट र दलित वुमेन मुभमेन्टप्रतिको चाहिँ तपाईँहरूको यो चाहिँ ठुलो सपोर्ट हो। एन्ड कान्तिपुर एन्टायर टेलिभिजन टिमलाई चाहिँ thank you so much.
हस्, thank you very much.
Thank you,
Thank you.
Thank you.
thank you.
हजुर.
अब समय सक्यो, news
We'd like to close. Big thank you to both of you.
Thank you very much.
Thank you.
Thank you, thank you.
अब अङ्ग्रेजी समाचारको समय भएको छ दर्शकहरू। आज समाचारमा हुनुहुन्छ अमर प्रधान। भोलि फेरि अर्को रमाइलो विषय र छलफल लिएर हामी आउँछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। दिन शुभ रहोस्। Thank you so much again.
And thank you very much.
Have a nice day. Thank you.
नमस्कार।
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.